नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले त्यो साउन महिनाको तलबहरू बनाइसक्नु भयो होला, कति साथीहरूले, कतिहरू बनाउने तर्खरमा हुनुहुन्छ होला। यदि तपाईहरुले तलब बनाइसक्नुभयो, तपाईले तलब बनाएर चाहिँ अब व्यक्तिगत विवरणहरू अपडेट गरिसक्नु भयो भने अब यसरी तपाईले विवरणहरू अपडेट गरिसक्नुभयो, सबैको अपडेट गरेर सेभ गरिसक्नु भएपछि तपाईँ अब जब यो बनाइसक्नुहुन्छ, बनाएर तपाईँ गौसरा भौचर बनाउन जानुहुन्छ हैन, तपाईँ गौसरा भौचर बनाउन जानुहुन्छ। यसरी तपाईँ यहाँ गइसकेपछि के हुन्छ भनेदेखि तपाईले महिना छान्नुहुन्छ हैन, तलब छान्नुहुन्छ, स्थायी कर्मचारी के हो छान्नुहुन्छ। छानिसकेपछि यहाँ तपाईँको यसरी व्यक्तिगत विवरणहरू देखिन्छ। देखिसकेपछि तपाईँको के हुन्छ भने तपाईँले यो सेभ गर्नुहुन्छ।
कहिलेकाहीँ त लास्टै रिस उठ्छ।
यसरी चाहिँ तपाईँको यसरी सेभ भइसकेपछि तपाईँले के गर्नुहुन्छ भने यहाँ गएर जेनेरेट टु भौचर गर्नुहुन्छ। जेनेरेट टु भौचर गरेपछि यहाँ केही लेख्नुहुन्छ तपाईँले, मैले केही लेखेँ, त यसपछि सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि तपाईँको स्क्रिनमा के देखिन्छ भने यस्तो खालको एउटा म्यासेज देखिन्छ। यहाँ मेरो चाहिँ अहिले देखिँदैन किनकि मैले त्यो मिलाइसकेको छु। तपाईँकोमा चाहिँ यस्तो खालको म्यासेज देखिन्छ। हेर्नुहोस्, यो चाहिँ मेरो सक्सेस भएर जान्छ।
अरूलाई कति सिकाउँछन्, आफू चाहिँ अरूलाई पनि सिकाएन।
यो सक्सेस हुन्छ, मेरोमा चाहिँ सक्सेस हुन्छ। तपाईँहरूकोमा चाहिँ यो सक्सेस नभएर के देखिन्छ भने यो डिडक्सन मेनुअल्ली समथिङ केही भन्ने छ। तपाईँको म यो सकेपछि देखाउँछु। ल, यो तपाईँको के हुन्छ यसरी तपाईँको यो are sure want to continue this action, यो एक्सनबाट तपाईँ गौसर भौचर बनाउनुहुन्छ, इरर भए पनि भनेर ओके गऱ्यो भने तपाईँले यसको के हुन्छ भौचर यसले बनाइदिन्छ।
के अरे गर्न थाल्ने खालको मान्छे छ कि हरेक गर्नु तलब भोलि बिहान आएर डबल साहब भन्नुभयो सुरुको भन्नुहुन्छ।
अब यसरी बनाइदिन्छ। हेर्नुहोस् है त, यो कसरी बन्छ भनेदेखि अब यहाँ भागिसक्यो। हेर्नुहोस्, अब यो भागिसक्यो। अब यो गौसरा भौचरमा गएर हेर्न सकिन्छ, मेरो बनिसकेको छ। हेर्नु है, यो गौसरा भौचरमा गएर हेर्नु भने कहाँ छ, यहाँ छ भौचरमा, यसले ए देखिसक्यो होइन। तपाईँहरूकोमा चाहिँ यो आउँदैन। तपाईँहरूकोमा के आउँछ भनेपछि यो नआएर तपाईँहरूकोमा यस्तो म्यासेज आउँछ। तपाईँकोमा चाहिँ यस्तो खालको error please check manual deduction pay map भनेर आउँछ होइन। हो, यो भनेपछि तपाईँले अब यो डिडक्सनलाई चाहिँ के मेनुअल्ली के गर्नुपर्छ, म्यापिङ गर्नुपर्छ, चिनाउनुपर्छ। हामीले गत साल पनि चिनाएका थियौँ। अब त्यसलाई चाहिँ कसरी चिनाउने, के हो यो, तपाईँहरू हेर्दै गर्नुहोस्, कन्टिन्यू स्किप नगरिकन हेर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा यो हेर्नुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सँगै भएको घन्टी बटन थिचिदिनुहोस् र ग्रुपहरूमा सेयर गरिदिनुहोस्, यो लेखा सम्बन्धी ग्रुपहरूमा सेयर गरिदिनुहोस्, जसले गर्दा तपाईँ हामीले जस्तै नजानेका व्यक्तिहरूले पनि सिक्न सक्नुहुन्छ। अब कसरी चाहिँ यो म्यापिङ गर्ने, डिडक्सन यो के हो, कसरी गर्न सकिन्छ हेर्नुहोस् है त। म तपाईँहरूलाई एउटा देखाउँछु। सामान्य चिज छ, तपाईँ हामीले अलिकता ख्याल नगरेर हो। यसमा चाहिँ अब धेरै बेर लाग्दैन यसको लागि। तपाईँ हामीले म्यापिङ गरेर त्यसलाई के गरिदिनुपर्छ, मात्र सेभ गरिदिने हो, म्याप गरेर सेभ गरिदिनु। कसरी गर्ने, तपाईँहरूले कतिले त यो थाहा पाइसक्नु पनि भएको होला, कतिलाई चाहिँ यो यसले समस्या दिइराखेको छ कि कति साथीहरूले मलाई अब मेरो युट्युब च्यानलहरू, मेरो पहिलाको सिग्यास सम्बन्धीको भिडियोहरूमा म्यासेज पनि गरिराख्नु भएको छ। म आफैले यो फेस नगरेको भएर मैले उहाँको भनाइमा अब के हो भन्ने कुरो थाहा नभएर चाहिँ मैले यो ख्याल गरेको थिएन। अब मैले जब यसलाई म यो प्रोसेसिङमा गएँ, हेरेँ, अनि यसमा देखेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भने अनि मैले त्यो बुझे अनुसारको चाहिँ तपाईँहरूलाई देखाउँदैछु। त्यही प्रक्रियाबाट गर्दाखेरि मेरो अघि बनेको हो। म तपाईँहरूलाई देखाउँछु है त कसरी गर्ने भनेदेखि अब यो म तपाईँको मलाई अहिले आवश्यक छैन, म यसलाई डिलिट गरिदिन्छु होइन। मेरो प्रोसेसिङ अगाडि आइसक्यो, हेर्नुभयो तपाईँहरूले देखिसक्नुभयो है होइन। तपाईँहरूकोमा चाहिँ यसरी आउँदैन, म यसलाई डिलिट गर्छु।
डिलिट गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु ल, सरसर्ती देखाउँछु। यो धेरै गाह्रो छैन, दुई क्लिकको कुरा छ, तपाईँहरूले सहजै गर्न सक्नुहुन्छ। यसमा कुनै त्यस्तो समस्या आउने त्यस्तो धेरै ठुलो समस्या होइन। तपाईँ हामीलाई अलिकता आइडिया, अलिकता हामीले यो हो कि भनेर थाहा नभएको भएर हामीलाई अलिकता समस्या भइरह्यो। यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ हो, यसले सिकाएको ठिक रहेछ भन्ने लाग्छ भने सेयर गरिदिनुहोस्, यो लेखापालहरूको ग्रुपहरूमा सेयर गरिदिनुहोस्। उहाँहरूले पनि यो समस्या आयो भने यसरी गर्ने रहेछ भनेर थाहा पाउनुहुन्छ। अनि तपाईँहरूलाई सँगसँगै अर्को जानकारी पनि के गरौँ भने यो डिलिट हुनुजेल यसमा कतिपय हामीलाई एजेन्सी ट्रान्सफर भएको व्यक्तिहरू हामीले सेभ गर्छौँ तर भेटिँदैन होइन। त्यस्तो समस्या तपाईँहरूलाई छ र आएको छ भने भन्नुहोस्, म त्यो सम्बन्धी पनि तपाईँहरूलाई एउटा सानो छोटो क्लिप लिएर आउँछु। मेरो यो भएन, म यसलाई रिलोड गर्छु होइन, डिलिट एकचोटि ट्राई गरौँ है, डिलिट स्योर यस। म भएन, नेटमा समस्या आयो कि, एकचोटि हेरौँ, रिलोड गरेर हेरौँ डिलिट भइसक्यो कि। डिलिट भइसक्यो, हेर्नुहोस् है, अब डिलिट भइसक्यो। मलाई चाहिँ त्यो आवश्यक छैन होइन, मैले यो तपाईँहरूलाई देखाएको मात्रै हो। योभन्दा अगाडि तपाईँलाई अर्को समस्या नै आउन सक्छ है। यहाँनिर कस्तो समस्या आउन सक्छ भने यो मसँग 500, मेरो 586 जना हो, 585 मात्रै आइरहेछ है, 585 जना मात्रै सङ्ख्या आइरहेछ, मेरो 586 जना, एकजना हराइरहेछ। त्यो कसरी किन हराएको छ, किन हराउँछ, त्यसलाई कसरी देखाउने, त्यो सम्बन्धी पनि तपाईँहरूलाई समस्या परिरहेको छ, तपाईँहरूलाई आइडिया भएको छैन, आइडिया थाहा पाउनु भएको छैन भने पनि तपाईँले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ होइन। म त्यसको लागि तपाईँहरूलाई म एउटा सानो क्लिपको भिडियो लिएर आउनेछु। अब यसलाई म डिलिट गर्छु, तपाईँहरू झिझार नमान्नु होला, तपाईँहरूलाई मैले यो क्लियरली देखाइदिन लागेको हो। मैले डिलिट गरिदिएँ, यो मलाई आवश्यक छैन, मैले यो डिलिट गरिदिएँ। यसरी मेरो डिलिट सक्सेस भइसकेको छ, मैले डिलिट गरिदिएँ, मलाई त्यो आवश्यक नभएर। त अब कसरी चाहिँ डिडक्सन कसरी चाहिँ म्यापिङ गर्ने भन्दाखेरि तपाईँ कहाँ जानुहोस् भने यो माथि भएको प्रणाली व्यवस्थापनमा जानुहोस्। तपाईँले यो जानुभन्दा अगाडि मैले यहाँ यो थिम यस्तो खालको थिम छ मेरोमा चाहिँ, तपाईँहरूले यो थिम पनि अब कोहीले ठाडो चलाउनुहुन्छ, कोहीले तेर्सो, मैले चाहिँ तेर्सोमा देखाएँ। ठाडोमा गर्नेहरूको लागि नि अब यहाँ विनियोजनमा गएर चाहिँ के अरे विनियोजन, सरी विनियोजन होइन, प्रणाली व्यवस्थापनमा गएर कस्तो थियो प्रणाली व्यवस्थापनमा जाने, यो ठाडो र तेर्सोमा मात्रै हो, मेरो यहाँ किले काम गरेन, म तेर्सै चलाउँछु। तपाईँको प्रणाली व्यवस्थापनमा जाने, प्रणाली व्यवस्थापनमा गइसकेपछि तपाईँले के गर्ने भनेपछि कट्टी दाखिला भुक्तानी पाउने कट्टी दाखिला भुक्तानी पाउनेको विवरणमा टच गर्ने। तपाईँले यहाँ देख्नुहुन्न विभिन्न किसिमका यो सञ्चय कोष लगायत नाला कोष लगायतका विवरणहरू यहाँ देख्नुहुन्छ होइन। हो यो सबै यसमा चाहिँ तपाईँले चलाउने नि होइन, तपाईँले चलाउनु पनि पर्दैन यसमा है, यसलाई केही गर्नु पर्दैन। तपाईँ कहाँ जाने भने सोझै त्यसमा केही नहेरेर तलब कट्टीको विवरणमा जाने। तलब कट्टीको विवरणमा यहाँ तलब कट्टीमा प्रयोग भएका कट्टीहरू भन्ने हुन्छ। हामीले के के प्रयोग गर्नुपर्ने हो, के के चाहिएको हामीलाई हो, त्यो चिज चाहिँ हामीले के गर्नु पर्यो, यहाँ सेभ गर्नु पर्यो। कल्याणकारी योजना, कल्याण के अरे कल्याण सम्बन्धी हजारको होइन, अथवा कसै कसैको कट्टीहरू हुन्छ, नाला कोष लगायत त्योभन्दा थप कट्टी हुन्छ, अब हाम्रो कल्याणको ऋणहरू हुन्छ होइन। त्यस्ता चिजहरू तपाईँले के के हो, नागरिक लगानी कोष के के छ थप, जस्तो कि उता कमन नभएको तर व्यक्तिगत कार्यालयमा कट्टा हुने होइन, प्राय सबैको शिक्षकको नि शिक्षक कोष होला होइन, त्यस्तै कोषहरूको छ भने यसमा चाहिँ अथवा कोषबाट लिएको ऋणहरू कट्टा गर्नुपर्ने होला हो। त्यस्तो चाहिँ अब यसबाट तलबमा प्रयोग भएका कट्टीहरूमा लाई चाहिँ तपाईँले यो नाम अब EFT गर्ने हो कि चेक बनाउने हो, EFT नै गर्नुहोस्, अहिले सबै EFT नै भइरहेछ। अनि त्यसपछि तपाईँको कुन खातामा EFT गर्ने हो त्यो खाता छानेर चाहिँ तपाईँले के गर्नुहोस्, प्लस गर्दै गर्दै यसरी सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अनि तपाईँले के गर्नुहोस्, भौचर बनाउने प्रक्रियामा जानुहोस्। यसरी गर्नुभयो भने तपाईँको अनि भौचर बन्छ। धन्यवाद। यतिन्जेल तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूलाई यो भिडियो ठिक लाग्यो, जानकारीमूलक लाग्यो भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै अर्को भिडियोमा भेट गरौँला। धन्यवाद, शुभ दिन।